आयुषलाई त म बेसरी सपोर्ट गर्छु, मेरो छोरा उमेरको मान्छे हो बिचरा, भयो गल्ती हुन्छ त मान्छेबाट झुक्किन, जो पनि झुक्किन सकिन्छ नि होइन र? उसले माया गर्यो मनबाट, ऊ त गलत छैन नि त, उसलाई मैले किन सपोर्ट गर्दिनँ, जति पनि सपोर्ट गर्छु। उसले मलाई न केही भनेको छ न केही गरेको छ। उसको आफ्नै सम्बन्ध बिग्रेको बेलामा मैले उसलाई चाहिँ किन टर्चर गर्नु, किन मैले उसलाई टेन्सन दिनु, म दिन चाहन्न टेन्सन। भोलि मभन्दा उमेरमा अलिकति सानो होला, रिसको बेलामा आवेशमा आएको बेलामा सोचिन होला, भोलि होला। कहिले कहिले यस्तो हुन्छ क्या, कहिले कहिले एक कदम आफू पछाडि हट्दैन कसैको जिन्दगी बन्छ भने त्यहाँनिर इगो आउनुहुन्न जस्तो लाग्छ मलाई। मैले चाहिँ मेरो इगोलाई चाहिँ बिचमा लिएर आउँदिनँ, किनभने म त्यो उमेर त म पार गरेर आइसकेको हो नि त। यो उमेरमा त मलाई कति रिस उठ्छ, कति एग्रेसिभ हुन्छु, त्यो त उमेर त्यस्तै हो नि त। केस गर्नुपर्ने त्यो त पछि गर्छु भन्यो भने पनि मिल्छ, तर पनि मेरो कारणले कसैको जिन्दगी बर्बाद नहोस् भन्ने चाहन्छु म चाहिँ। जुन ट्याग उसले मलाई लगायो त्यो ट्याग चाहिँ उसलाई नलागोस्, त्यति हो। मान्छेहरू चाहिँ कुरा बुझ्नु छैन है, प्यातार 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 यो भनेको रे हाम्रो बुहारी रे, हाम्रो त्यो रे, कसरी बुहारी? तिमीहरू स्योर छौ बुहारी हुन्छ भनेर? त्यहाँभित्र यति धेरै कुराहरू छ, यति धेरै म त आफै क्या, म आफैलाई उसले चाहिँ कसरी ह्यान्डल गर्दैछ होला आफ्नो लाइफ मलाई थाहा भएन, तर म एउटा छोरी मान्छे भएको हिसाबले चाहिँ मलाई उसको लाइफ चाहिँ एकदम कम्प्लिकेटेड लागिरहेको कि अहिले। त्यही भएर म चाहिँ होस् न, म एक स्टेप उसले आफ्नै भाग्यले ठगिरहेछ, किन म चाहिँ अगाडि आउनु भनेर नि। 35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी, उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा भयो झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि के लाग्यो त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने त्यसको उसलाई थाहा थिएन नि बिचरा। हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। सबै डकुमेन्ट देखेको नि मैले त, इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा। कहाँबाट हुनु नेपालमा टेक्छ? नेपालमा कसले दिन्छ टेक्न? के लाग्छ हजुरलाई? त्यसले मलाई त्यति भन्छ, मैले त्यसलाई केस फाइल नगरिकन बसेको छु होला। टेकेर देखाओस् न, अनि पो त कुरा हुन्छ त त्यसपछि। नानु दिदी आउनु भएको थियो, she is also single mom. जुन छोरी मान्छेले एक्लै सङ्घर्ष गरेर सन्तान हुर्काएको हुन्छ, त्यो सन्तान थोरै टाइमको लागि भड्किन्छ होला होइन। एउटा सिचुएसन आउँछ टिनेजको बेलामा, तपाईँ अथवा म हामीले भनेको कुराहरू बाबुआमाले सुन्दैनन् भने किन पाएको हो त मलाई भन्ने तपाईँ पनि हो, म पनि हो होइन। हाम्रो नानु दिदीको बाबुलाई पनि थोरै टाइम दिमाग भड्किएको थियो, now he is okay, बुझ्नुभयो? एभ्रिथिङ will be fine, सबै कुरा ठिक हुन्छ। त्यता हजुरको आँखा अगाडि आउँछ र त्यो दिन चाहिँ अलिकति इज्जत, अलिकति थोरै प्रतिष्ठा चाहिँ बचाइराख्नु कि मैले के कमेन्ट गरेको थिएँ तर गलत गरेको रहेछु भनेर आफैले आफैसँग चाहिँ गिल्ट नहोस् है। त्यो समय आउँदाखेरिमा चाहिँ आफ्नो नजरमा चाहिँ आफै चाहिँ बस्न सक्ने चाहिँ भएर बस्नुहोस्। हो। अचानक सरप्राइज पाएर यतैबाट जानुपर्छ होला भनेर साडी पनि दोकानमै राखेको छु गाइस। म त रेडी छु, एक जोडी सेन्डल यहीँ छ, साडी यहीँ छ, कति बेला आएर झ्याप्पै उठेर यहाँ चस्मा सस्मा सबै यहीँ राखेको छु। बिहामा लगाइदिनलाई दोसल्ला पनि यहीँ छ, एउटा केटालाई एउटा केटीलाई। यहाँ झ्याप्पै उठेर जाने हो दोकानबाट साडी लगाएर। म त एकदम तयारीमा छु नि गाइस। बोलेको छैन, लक्ष्मी दिदीले मार्नुहुन्छ मलाई। म त एकदम रेडी, सेन्डल पनि यहीँ छ एकदम। अब दुला साइडबाटै भयो के अरे सानीमा। अब कसले बोलाउँछ अरे तिमीले भन्छौ, त्यहाँ गएर माहौल बनाउने नै म हो। के कुरा गरेको? You rock the world. सानीमा सासु भएन, कपालमा समातेर खुट्टामा पो ढोग्न लगाउने हो त। दिदी खायो त्यसले चिकन चिल्ली के को नखाने हो?
होइन होला, हो नि। हजुर आमा, हजुर। टेक my name दिदी सुप्रिम भूषाल। हेरौँला रे, हेर्दै बस न। टेकोस् न नेपालमा पाइला।